म पशुपति पान्डे, छत्रदेव गाउँपालिकाको अध्यक्षको उम्मेद्वार। मलाई तराजु चिन्हमा किन भोट दिने? एक नम्बरमा मैले तपाईले उत्पादन गर्नुभएको दुध, तरकारी, लसुन, प्याज, आलु, सिन्की, तितौरा आदिको बजारीकरण सुनिश्चितता गरी र स्थानीय उत्पादनको औद्योगिकरण गरी तपाईको घरमा नियमित आम्दानीको ग्यारेन्टी गर्नेछु। नम्बर 2, मैले यहाँको जुन अस्पतालको अवस्था छ यो अवस्थालाई पूर्ण रूपमा सुविधा सम्पन्न अस्पताल बनाउनेछु र सुविधा सम्पन्न अस्पताल बनाई तपाईलाई पाल्पा, बुटोल, भैरवा जानुपर्ने जुन अवस्था छ त्यो अवस्थाको अन्त्य गर्नेछु र यही सुविधा सम्पन्न अस्पतालद्वारा निशुल्क उपचारको ग्यारेन्टी गर्नेछु। तपाईले अहिले तिरिरहनु भएको 3500 रुपियाँ बिमा बापत तिरिरहनु भएको 3500 रुपियाँ समेत मैले निशुल्क गर्नेछु। त्यस्तै तपाईका छोराछोरीहरूको लागि गुणस्तरीय शिक्षाको लागि मैले ग्यारेन्टी गर्नेछु। जस्तो बोर्डिङ स्कुलहरूले जुन किसिमको शिक्षा दिइरहेको छ त्यो शिक्षा भन्दा राम्रो शिक्षा मैले प्रत्येक सरकारी स्कुलहरूमा दिनेछु र टाढाका विद्यार्थीहरूलाई यातायात सेवाको समेत सुनिश्चितता गर्नेछु। त्यस्तै जहाँ खानेपानीको अभाव छ, सिँचाइको लागि पानीको अभाव छ, त्यस्तो ठाउँहरूमा मैले पर्याप्त खानेपानीको व्यवस्था गर्नेछु र सिँचाइको अभाव भएको ठाउँमा पर्याप्त मात्रामा पुग्ने गरी सिँचाइको सुविधा गर्नेछु। किनकि मैले उत्पादनको बजारीकरण गरिदिन्छु त भने, तर उत्पादन हुने प्रमुख चिज नै पानी हो। पानी बिना उत्पादन सम्भव छैन। त्यसै कारणले मैले उत्पादन गर्नको लागि आवश्यक पर्ने बिउ बिजन, उत्कृष्ट बिउ बिजन अनि प्राविधिक, कृषि प्राविधिक, किनभने त्यस बिरुवाहरूमा रोगहरू, विभिन्न किसिमको रोगहरू लाग्ने गर्छ, त्यो रोगहरूको निवारणको लागि चाहिँ कृषि प्राविधिक फिल्डमै आएर कृषि प्राविधिकलाई चाहिँ सहयोग गर्ने किसिमको वातावरण गर्नेछु र तपाईँ प्रत्येकको घरमा दैनिक आम्दानीको ग्यारेन्टी गर्नेछु। र त्यस्तै सडकमा चाहिँ मैले प्रत्येक वडाका मुख्य सडकहरूलाई बर्खाको बेलामा पनि जति बेला पनि नरोकिने गरी ग्राभेल गर्नेछु। प्रत्येक सडकहरू ग्राभेल गर्नेछु र बर्खाको बेलामा समेत गाडी रोकिने छैन। अनि तपाईले मलाई विश्वास गरेर तराजु चिन्हमा मतदान गर्नुभयो भने मैले गाउँमा बस्ने वातावरण बनाउनेछु, यही तपाईको आय आर्जन हुने वातावरण बनाउनेछु र तपाईका छोराछोरीहरूलाई गुणस्तरीय शिक्षा दिने, शिक्षाको ग्यारेन्टी गरिदिने वातावरण बनाउनेछु र तपाई बिरामी हुँदा उपचार सेवाको पनि ग्यारेन्टी गर्नेछु। त्यस्तै हजुरबुवाहरूको लागि जुन जसले अहिले सामाजिक सुरक्षा भत्ता लिइरहनु भएको छ उहाँहरूको घर घरमा वृद्ध भत्ता पुर्याउने व्यवस्था गर्नेछु। र तपाईले मलाई विश्वास गरी तराजु चिन्हमा मतदान गर्नुहुन मेरो विनम्र अनुरोध गर्दछु। धन्यवाद।